सभा अध्यक्षज्यू, सम्माननीय मन्त्रीज्यू, आज सम्मानित हुने व्यक्तित्वहरू, उपस्थित महत्त्वपूर्ण महानुभावहरू, 22औं राष्ट्रिय ज्यापु दिवस तथा यमरी पुण्यको अवसरमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। यो दिवस नेपालको मौलिक संस्कृति, कृषि परम्परा र नेवारी पहिचानलाई झल्काउने दिवस हो। यस दिवसले हामीलाई ज्यापु संस्कृति तथा यमरी पुण्यको महत्त्वलाई सम्झाउँछ। उपत्यकाको मलिलो भूमिमा पसिना बगाएर अन्न फलाउने र सांस्कृतिक चाडपर्वका माध्यमबाट समाजलाई जीवन्त राख्ने काममा ज्यापु समुदायको योगदान अतुलनीय छ। यस दिवसले हामी सबैलाई जातीय सद्भाव र एकताको सन्देश दिन सकेको छ भन्ने मलाई लाग्छ। हामी सबै मिलेर अगाडि बढ्दा हाम्रो मौलिक संस्कृति र समुदायको विकास एवं सम्वर्धन सम्भव छ। ज्यापु संस्कृति विकास कोषले यस दिशामा गरिरहेको अथक प्रयासका लागि म विशेष धन्यवाद दिन चाहन्छु। सरकारबाट प्राप्त सानो रकमको आर्थिक सहयोगबाट सुरु भएको ज्यापु संस्कृति विकास कोषले 2 दशकभित्र निकै उपलब्धिहरू हासिल गरेको सुन्न पाउँदा म हर्षित छु। सम्बन्धित टोल गुठीहरू, स्थानीय समुदाय तथा संस्थामा कार्यरत लगनशील व्यक्तिहरूको इमान्दार प्रयासबाट यो उपलब्धि भएको भन्ने मैले विश्वास गरेकी छु। टोल टोलमा रहेका धार्मिक तथा सांस्कृतिक गुठीहरू काठमाडौँ उपत्यकाको सभ्यताका आधार हुन्। गुठी संस्कार यहाँको रैथाने समुदायको जीवनशैली हो भन्ने मलाई लाग्छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र गुठी संस्थान मातहतमा रही ज्यापु समुदायले सञ्चालन गरेका नित्य पूजा, आरती, खटजात्रा, देवी नृत्य लगायतका विभिन्न 500 भन्दा बढी गुठीहरू रहेछन्। आज स्थानीय तहका सरकारको समेत आर्थिक सहयोगबाट रथजात्राहरू र चाडपर्वहरू मनाउन सहयोग पुगिरहेको छ। परम्परागत चाडपर्व तथा संस्कृति प्रवर्धन गर्न गुठी तथा स्थानीय तहको भूमिका विशेष रहेको मलाई लागेको छ। संस्कृतिलाई पर्यटनसहित जोडेर विश्व बजारमा प्रवर्धन गर्न खोजिरहेको सन्दर्भमा हाम्रा मौलिक निधिहरूको जगेर्ना गर्न विशेष ध्यान दिनु पनि आवश्यक छ। नागरिकहरूबीच एक आपसमा सद्भाव, पुर्खाहरूको सम्मान र युवाहरूलाई प्रोत्साहन पनि यस सांस्कृतिक अभियानहरूको आवश्यकता छ। यस दिशामा तपाईँहरूले खेलिरहनु भएको भूमिका उल्लेख्य छ। यसमा सरकारबाट निरन्तर सहयोग हुने विश्वास पनि म दिलाउन चाहन्छु। भदौ 23 र 24 को जेनजी आन्दोलनसँगै घटेका घटनाहरूबाट हामीले एउटा पाठ सिक्नु परेको छ। मुलुकको युवा शक्तिले भ्रष्टाचार अन्त्य, सुशासनको स्थापना, आम जनतालाई रोजगारी, घाँस बाँस कपासको सुनिश्चितताको माग गरेको छ। ती चाहना पुरा गर्न सबैले कटिबद्ध भएर आआफ्नो ठाउँबाट लाग्न आवश्यक छ। यसका अतिरिक्त सरकारले आउँदो फागुन 21 गते आम निर्वाचन गराई युवा शक्तिको हातमा सत्ता सुम्पिएर मुलुकलाई तीव्र विकासको मार्गमा अग्रसर गराउनु पर्ने हाम्रो दायित्व हो। तसर्थ घोषित मितिमा निर्वाचन सम्पन्न गर्ने लक्ष्यका साथ सरकार सम्पूर्ण रूपले तयारीमा जुटेको छ। यस अभियानलाई सफल पार्न सबै नेपालीको सहभागिता र सहयोगको अपेक्षा गर्दछौँ। अन्त्यमा पुनः 22औं राष्ट्रिय ज्यापु दिवस तथा यमरी पुण्यको अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीलाई शुभकामना व्यक्त गर्न चाहन्छु। साथै परम्परागत गुठीका गुरुहरू र आयोजक संस्थाका पदाधिकारीहरू लगायत सबैलाई धन्यवाद दिन पनि चाहन्छु। साथै आजको दिनमा यो संस्थानबाट विभिन्न व्यक्तित्वहरूलाई सम्मान गरेकोमा र तत्तत् व्यक्तित्वहरूलाई चाहिँ एउटा पुरस्कारहरू समेत प्रदान गरेकोमा प्रत्येक पुरस्कार पाउने व्यक्तित्वहरूलाई म शुभकामना दिन्छु। धन्यवाद।
ज्वजलपा, नमस्कार। आज 22औं ज्यापु दिवसको मूल समारोह समितिका सभाध्यक्षज्यू, स्टेजमा आसीन रहनुभएका कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, स्टेजमा आसीन रहनुभएका पूर्व मन्त्रीज्यूहरू, प्रदेश र सङ्घका मन्त्रीज्यूहरू र सँगसँगै अहिलेका मान्य प्रदेशका मन्त्रीज्यूहरू, मान्यज्यूहरू र साथसाथै काठमाडौँ महानगरपालिकाका पूर्व मेयरज्यू, स्टेजमा आसीन रहनुभएका विशिष्ट पाहुनाहरू, कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरू र आज सम्मानित हुनुभएका आदरणीय व्यक्तित्वहरू, यहाँहरू सबैजनालाई ज्वजलपा, नमस्कार। दकसिबय् न्हापा ला छिकपिं सकसित थौं यःमरि पुन्हिया यक्व यक्व भिन्तुना देछानाच्वना। अथे यानाः थौं ज्यापु दिवस, ज्यापु दिवसया नं छिकपिं सकसित यक्व यक्व भिन्तुना देछानाच्वना। थौंया दिं तसकं हे विशेष दिं। झी नेवाःतय्गु पति नखःचखःया खँ ल्हाइबलय् हरेक पुन्हिया थःथःगु हे महत्व दु, हरेक दिंया महत्व दु। अझ विशेष यानाः पुन्हिया पति महत्व मध्ये थौंया विशेष पुन्हिया दिं जूगु कारणं यानाः नं थौंया पति थिमिला थें छिकपिं सकसिया जीवन नं झःझः धायेमा धकाः नं छिकपिं सकसित भिन्तुना देछानाच्वना। आज हामीले यःमरि पुन्हि मनाइरहेका छौँ। यःमरि पुन्हि भन्ने बित्तिकै हामीले खाने मिठो परिकार सबैको दिमागमा आउँछ। तर यो मिठो परिकार मात्र नभएर यसले भने हाम्रो समृद्धि, उब्जनी र परिवारको एकतालाई जनाउने गर्दछ। आजकै अवसरमा हामीले ज्यापु दिवस पनि मनाइरहेका छौँ र आज यो ज्यापु दिवसले के दर्शाउँछ? अघि बिहानदेखिको र्‍यालीमा विभिन्न झाँकीहरू देख्नुभयो, विभिन्न ज्यापु समुदायभित्र रहेका बाजागाजा हामीले देख्यौँ। सँगसँगै हाम्रो रहनसहन पनि त्यसले झल्काएको छ। तर त्यो मात्र होइन, आज ज्यापु दिवसले भने ज्यापुहरूको मेहनत, माटो र अझ हाम्रो पहिचान दर्शाइरहेको छ। त्यसकारण पनि आजको यो दिन एकदमै महत्त्वपूर्ण छ। हामीले यो पर्व मात्र होइन, पहिचानको रूपमा लिनुपर्दछ र सँगसँगै आजको दिनलाई हाम्रा विभिन्न जात्रा पर्वहरूलाई परम्परा मात्र होइन, हाम्रो अस्तित्वको रूपमा लिनुपर्दछ। आजकै कुरा गर्ने हो भने ज्यापु समुदायको विशेष दिन यस अर्थमा पनि हो कि हामीले नयाँ धान उब्जनी गरिसकेपछि नयाँ धान घरमा भित्राउँछौँ आज। र घरमा धान भित्राएर नयाँ धानबाट यःमरि बनाएर अन्नपूर्णलाई अर्पण गर्छौँ। त्यसको अर्थ भनेको सदैव भकारी भरिरहोस्, सदैव समृद्ध रहिरहोस्, सदैव हाम्रो घरमा अन्न कहिले पनि कमी नहोस् भनेर पनि त्यसले दर्शाउँछ। त्यसकारण आज मिठो खाने यःमरि, चामलको पिठो अनि त्यसभित्र चाकु र यो मिठो परिकार मात्र नभएर यो माटोसँग जोडिएको प्रतिज्ञा पनि हो। र सँगसँगै त्यति मात्र नभएर उब्जनीप्रतिको सम्मान हो, भूमिप्रतिको सम्मान हो, इमानदारिताप्रतिको सम्मान हो। हामीले सदैव इलम गर्नुपर्छ र इलम गर्नेहरूप्रतिको सम्मान हो जस्तो लाग्दछ। त्यसकारण पनि आजको यो दिन सांस्कृतिक महत्व सँगसँगै यसले दिन खोजेको दार्शनिक पक्षको पनि महत्वलाई दर्शाउनुपर्छ, हामीले उजागर गर्नुपर्छ जस्तो लाग्छ। र आज सम्मानित हुनुभएका व्यक्तित्वहरूले पनि धेरै कुरा प्रस्ट्याएको छ। उहाँहरू सबैजनालाई बधाई दिन चाहन्छु। खमु कुबिपिं ज्यापुत धकाः झीसं म्हसीकी, खर्पन बोक्ने ज्यापुहरू भनेर हामीले ज्यापुहरूलाई चिन्छौँ। र ज्यापुहरूले चाहिँ खेतमा जाँदा खेतमा भएको उब्जनी भएका कुराहरू खर्पनमा मात्र होइन, आआफ्नो क्षेत्र, विभिन्न क्षेत्रमा जिम्मेवारी पनि त्यसरी नै वहन गर्न सक्छ भन्ने उदाहरण हो आज सम्मानित हुनुभएको व्यक्तिहरूबाट नै त्यसलाई दर्शाएको छ। यहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ र सँगसँगै यहाँहरूको पाइला अझ राम्रो हुँदै जाओस् र ज्यापु नेवार समुदाय, ज्यापु समुदायको नाम र सँगसँगै नेपालीको नाम नेपालमा मात्र नभएर, हाम्रो समुदायमा मात्र नभएर विश्वव्यापी रूपमा नै यहाँहरूले आफ्नो पहिचान गर्व गर्न योग्य बनाउन सक्नुहोस् भन्ने पनि शुभकामना दिन चाहन्छु। र सँगसँगै यो सम्मानले धेरैलाई ऊर्जा पनि दिन्छ। म आफू पनि 2013मा यही विविध पुरस्कारमध्ये एउटा पुरस्कारबाट यही मञ्चमा आजकै दिनमा सम्मानित भएकी थिएँ र त्यो दिनलाई पनि स्मरण गर्न चाहन्छु र सम्पूर्ण ज्यापु विकास संस्कृत कोषलाई पनि धेरै धेरै धन्यवाद यस अनुसार पनि दिन चाहन्छु कि त्यो पुरस्कार मेरो लागि पुरस्कार मात्र थिएन, अझ धेरै जिम्मेवारीको वहन गर्ने एउटा ऊर्जा पनि थियो।
र त्यो ऊर्जा सबैमा थप्न सकोस् भन्ने पनि कामना गर्दछु। फेरि एकपटक ज्यापु संस्कृति विकास कोषलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो कार्यक्रम अझ विशेष रह्यो। नरदेहबाट आज हामीले र्‍याली सुरु गर्‍यौँ, त्यसका लागि पनि यो आफै ऐतिहासिक भएको छ। र सँगै नर क्वथा त्वाःलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु, त्यो संयोजनको लागि पनि बधाई दिन चाहन्छु। र आज फेरि एकपटक यःमरि पुन्हिको धेरै धेरै शुभकामना, ज्यापु दिवसको धेरै धेरै शुभकामना। यःमरि थें छिकपिं सकल झी सकल यःपिं जुइ फयेमा। सुभाय्।